मेरो निधार ठुलो भयो अरे हैन, मेरो निधारमा 5 केजी चामल अट्छ अरे भनेर धेरैजनाले गुनासो गर्नुभयो। मैले एउटा दौरा पनि लिइसकेँ। अब यसलाई नै मैले काटकुट गरेँ। एक दुईजना त बिहोसै हुनुभयो अरे, बेलुका सुतेकै बिहान मात्रै उठ्नुभयो अरे। त्यही भएर मैले चाहिँ यो अब बनाउने कोसिस गर्दैछु, के कस्तो हुन्छ साथीहरू हेर्दै जानु होला। अब चाहिँ म यसमा चट्ट बसेर यसरी लाइभ बस्छु। सबैले मलाई हेपे, मेरो निधार ठुलो भयो भनेर। अब चाहिँ म मेरो निधार सानो देख्छु है साथीहरू। लास्ट साथीहरू, welcome back to my channel. फेरि पनि आइसकेको छु तपाईँहरूको सामने नयाँ ब्लग लिएर। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामको कुशलै छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि नजिकैमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। अनि आजको भिडियो चाहिँ के कस्तो छ भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला टाइटल र थम्बनेल देखेर। आजको भिडियो चाहिँ कस्तो छ भने नि साथीहरू, म लाइभ बस्दाखेरि साह्रै हेप्नुभयो क्या साथीहरूले, किनभने मेरो निधार ठुलो भयो अरे हैन, मेरो निधारमा 5 केजी चामल अट्छ अरे भनेर धेरैजनाले गुनासो गर्नुभयो। अनि धेरै घाटा हुने भयो टिका लाउनु जाँदाखेरि मान्छेहरूलाई भनेर भन्नुभयो। त्यही भएर मैले चाहिँ आज नयाँ आइडिया लाउँदैछु, किनभने मलाई फोन राख्न लागि स्ट्यान्ड चाहिएको थियो। अब स्ट्यान्ड त मसँग किन्ने पैसा छैन, गरिब आदमी है। अब म जुगाड गर्दैछु। जुगाड मैले एउटा दौरा पनि लिइसकेँ। अब यसलाई नै मैले काटकुट गरेर कसरी हुन्छ, मैले अब फोन राख्ने एउटा ट्राइपड बनाउनु पऱ्यो, फोन स्ट्यान्ड बनाउनु पऱ्यो। अनि लाइभ बस्ने हो, अनि साथीहरूलाई म देखाउने हो यो मेरो निधार चाहिँ सानो छ है साथीहरू भनेर। किनभने मेरो निधार त सानो छ, तर पनि 1-2 केजी त अट्छ होला चामल, तर पनि यो बनाएपछि चाहिँ मेरो निधार सानो देख्छ, पर राख्छु। यस्तरी देखाउँदा त अनि सबैजना तर्सेर लाइभबाट भाग्नुभयो नि त। एक दुईजना मान्छेहरू, एक दुईजना त बिहोसै हुनुभयो अरे, बेलुका सुतेकै बिहान मात्रै उठ्नुभयो अरे,
क्या बोला?
बेलुका सुतेकै बिहान मात्रै उठ्नुभयो अरे। त्यही भएर मैले चाहिँ यो अब बनाउने कोसिस गर्दैछु, के कस्तो हुन्छ साथीहरू हेर्दै जानु होला। रहेको छ मसँग यहाँ कर्दा, यही कर्दाले खुर्की खार्की गरेर बनाउने हो। ल भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरू पनि बनाउन सक्नुहुन्छ है साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला। ल साथीहरू, अब चाहिँ ढिला नगरिकन यसलाई रेडी गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ तपाईँहरूलाई यस्तो तिनवटा खुट्टा भएको, के भन्छ त, तिनवटा खुट्टा भएको दौरा होइन, यसलाई मानिलिउँ दौरा हो नि त यो। अब यसलाई चाहिन्छ टक्क, अब यसलाई नापेर यसलाई चट्ट नाप्ने होइन, कतिको लामो चाहिन्छ तपाईँहरूलाई त्यही अनुसारको नाप्ने होइन, ट्याक्क ट्याक्क नाप्ने यसलाई चट्ट 20 17। ल मैले चाहिँ यसलाई 17 इन्चको राखेँ। अनि तपाईँहरूलाई एउटा चाहिन्छ यस्तो काट्ने चाहिन्छ। अनि यसले मजाले अलिक छड्के छड्के बनाएर काट्ने 17। ल चट्ट यसलाई काटकुट गरेर मैले चाहिँ टक्क मिलाएको छु भुइँमा, चट्ट यसरी बस्छ। अनि यसलाई खुर्किनु पर्ने हुन्छ है। रहेको छ यहाँ मसँग एउटा चक्कु, अब यसले नै खुर्किनुपर्छ, चिल्लो बनाउनु पर्यो नि त खुर्केर होइन त साथीहरू। ए बोक्रा बोक्रा सट्ट खुर्किदिने, अनि यसो डाँडा काँडालाई मिलाइदिने, चलेका।
साथीहरू अब चाहिँ खुर्का खार्का खुर्की गरेर चाहिँ यो वाला लुक्समा आइसकेको छ। अब यसलाई हल्का चिल्लायो भने चाहिँ दामी भइहाल्छ। अब यसलाई चाहिँ चिलाउनको लागि हामीलाई चाहियो खाक्सी, एउटा पेपर खाक्सी चाहिन्छ। यसलाई म सानो सानो बनाएर अब यसलाई सट्ट यसलाई यहाँ समात्ने च्याप्प, अनि यो दिने, यसलाई सर बेर्ने, अनि यो दिएपछि त फेरि लास्टै चिल्लो हुन्छ नि त। यो फाइनल लुक चाहिँ अब चिल्याएर यसो गर्दा पनि केही नहुने भएको छ, चिल्लो चिल्लो भएको छ। अब अलिक अझै चिल्याउनुपर्छ, अब एकछिनमा हेर्नुपर्छ है त। सो साथीहरू मलाई चाहिँ के आइडिया आयो भने अहिलेको अहिले मसँग छ यो एउटा सेल्फी स्टिक। अब यसलाई नै चाहिँ यहाँनिर ट्याक्क यसलाई यति जोइन गरिदिने चट्ट, अनि माथिबाट यसको भाँचेको छ कि यो के भन्छ यो फोन अड्याउने चाहिँ, अब यसलाई चाहिँ फोन अड्याउने टक्क बनाउँछु माथिबाट टक्क। अनि यो चाहिँ हाइट हुन्छ नि, जति माथि गए पनि हुन्छ कि उभिएर पनि नाच्नु मिल्यो नि त। अब यसलाई चाहिँ चट्ट यहाँ म जोडान गर्छु, त्यस पछाडि हेर्नुपर्छ त कस्तो हुन्छ। सानो भयो साथीहरू, सानो, यो पनि ठुलो छ। यो चाहिँ हुने रहेछ नि त, कति 20 18 को चाहिँ। सही भयो अब चाहिँ चट्ट अरे यत्रो तान्ने हो चट्ट यहाँ ल यहीँ जाम गरिदिन्छु, त्यो लामो हुने भयो नि त, अम्बो खतरा भइहाल्यो नि। अब टक्क यतिमा त कसो नमिल्ला होइन, खतरा भयो साथीहरू, खतरा। सो साथीहरू अब चाहिँ मैले स्ट्यान्ड चाहिँ बनाइसकेँ होइन, अब मोबाइल होल्डर बनाउँदैछु यो वाला चट्टै। यसलाई खुर्की खार्की गर्नु मात्रै सेलामा टासटुस गरिसक्यो सबै। टक्क अब फोन च्याट्ट यहाँ लगाउने, यसलाई म तासतुस गर्छु नि त साथीहरू थोरै है त।
हल्का हल्का खाक्सी लाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ फेब्रिकल लाएर यो अलिअलि ग्याप भएकोलाई चाहिँ म फेब्रिकलले ट्याक्क टालिदिन्छु। कस्तो हुँदो रहेछ हेरौँ न अहिले लास्टमा आएर। सबै के अरे फेब्रिकल लाएर चाहिँ सकियो। अब एकछिनमा खाक्सी लाउनु पर्ने हुन्छ यसलाई, एकछिन सुकाएपछि। अनि यो चाहिँ मैले मोबाइलमा फोन नापेरै बनाएको छु। यसले चाहिँ लाइभ मात्रै बस्नुहुन्छ, ठाडो ठाडो फोनमा त ठाडो मात्रै हुन्छ, तेर्सो चाहिँ बनाउनु मिल्दैन। तेर्सो बनाउनको लागि चाहिँ यसलाई सट्ट यहाँ चट्ट थोरै काटेर सट्ट फोन छिर्ने बनायो भने चाहिँ फेरि तेर्सो पनि हुन्छ। अहिले अब अलिक पछाडि बनाउँछु यसलाई, म अघि बिर्सिहालेको छु कि साथीहरू। अब एकछिन फेरि लास्ट यसको कस्तो हुँदैछ हेर्नु होला। सो साथीहरू अब चाहिँ यसलाई म कलर गर्दैछु कालोबाट, कस्तो हुन्छ लास्टसम्म हेर्नु होला है साथीहरू। यसलाई चाहिँ म कालो कलर धकिँदैछु। ब्रस सानोबाट थियो, कहाँ गएछ गएछ भेटाउनै भेटाएन। अब यो ठुलो भयो भने हान्नै पऱ्यो नि होइन, कसो हो। तपाईँहरूलाई पनि यस्तो चाहिएको छ भने चाहिँ बनाउनु होला है, आफ्नो घरमै होममेड हुन्छ। यो सेल्फी स्टिक मेरो चाहिँ पुरानो थियो र अहिले काम गर्नु नत्र थिएन भने चाहिँ यहीँबाट अर्को जोडेर सेम यस्तै बनाएर उयो गर्न मिल्थ्यो। तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ साथीहरू है, केही छैन, सजिलो, एकदम सजिलो छ है। भिडियो हेर्दै बनाउँदा पनि हुन्छ। एउटा लौरो यस्तो लौरोले, ए लौरो अरे दौराले ठुलो काम गरिरहेछ यहाँ मलाई। मैले एउटा अनलाइनमा सोधेको थिएँ, थोरै महँगो नभन्दो रहेछ त, 3500 पऱ्यो। 3500 त कहाँबाट ल्याउने साथीहरू भन्नु त, बरु यी बिना लगानी जिरो कस्टमा घरमै बन्छ है। तपाईँहरू पनि यसो बनाउन सक्नुहुन्छ। अनि यसलाई साथीहरू यो यसो फोल्ड हुने पनि बनाउन मिल्थ्यो, मिल्न चाहिँ, तर मलाई लास्टै झ्याउ लागेर मैले यत्तिकै छोडिदिएको। फोल्ड हुँदा चाहिँ कहीँ कहीँ बोकेर हिँड्दा पनि भयो होइन, यस्तै बोकेर कुरो हिँड्ने त कुरा आएन, र पनि फोल्ड हुँदा चाहिँ अलिक सजिलो, राख्नलाई सजिलो हुन्छ, त्यही हो। ल साथीहरू यसलाई चाहिँ कालो लगाइसक्यो होइन। अब यसलाई चाहिँ गोल्डनबाट लगाइदिनु पर्यो। गोल्डन पनि छ, गोल्डन पनि छ। यसलाई चाहिँ बन्द गरिदिन्छु। ल साथीहरू फेरि अहिले।
ल हे साथीहरू, अब चाहिँ मेरो ट्राइपड पनि रेडी भयो। यी देख्न सक्नुहुन्छ। कस्तो भयो साथीहरू कमेन्ट गर्नु त एकचोटि। कस्तो भयो मा भन्नु त, कस्तो भयो?
राम्रो भयो, राम्रो भयो,
मामला पनि अब फोन हेर्नुलाई दामी भयो होइन,
दामी भयो।
समातिराख्नु पर्दैन होइन। अनि मेरो चाहिँ यस्तो भयो है।
टोक्रोको राखिदियो भने हेर्दै बस्छ नि,
यो फोनलाई यसो तलमाथि कस्तो गर्ने, कसो गरेर हेर्ने, अलिकति उयो गर्दा पनि भयो, त्यो ढल्काएर हेर्दा पनि भयो, जसो गर्दा पनि भयो।
सारी बस्नु परेन।
अनि हाइट पनि हुन्छ यसको 5 फिट जति हुन्छ, लगभग 5 फिट जति।
मामला चाहिँ सजिलो भएछ मोबाइल हेर्नु। पर राखेर हेऱ्यो आँखा नबिग्रिने।
धेरै साथीहरूले मलाई हेपेका थिए, तिम्रो निधार साह्रै ठुलो भयो, अलिक पर गएर बोल्नु भनेर। अब चाहिँ मेरो निधार सानो आउँछ है, सानो आउँछ। ल अब चाहिँ खुसी म। अनि साथीहरू भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा यसो कमेन्ट छाडिदिनु होला है साथीहरू।
कस्तो मिठो बनाएको,
आजको भिडियो चाहिँ यति नै रहनेछ, अर्को भिडियोमा फेरि भेट्नुपर्ने हुन्छ।
अचार जस्तो धुलो अचार बनाउनु,
Thanks for watching this video साथीहरू, bye bye,
त्यसले चाहिँ चटपटे कालो पार्ने।
अलि मिठो हुन्छ।
see you next video.
Yeah.